मुलुकका विभिन्न 17 शहरलाई एक शहर एक पहिचानका रूपमा विकास गर्ने सरकारको योजना। प्रधानमन्त्री ओली भन्नुहुन्छ, नेपालको झण्डावाहक पानी जहाज प्रशान्त र हिन्द महासागरमा चल्छ। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको संघीय गठबन्धनद्वारा आन्दोलनको स्वरूप परिवर्तन, थप कार्यक्रम सार्वजनिक गर्ने तयारी। चालू आर्थिक वर्षको 9 महिनामा व्यापार घाटाभन्दा रेमिटान्स बढ़ी भएको राष्ट्र बैंकको तथ्याङ्क, मूल्य वृद्धि दर 9.3%। राष्ट्रपतिलाई अपदस्थ गर्न विपक्षी दलद्वारा भेनेजुएलामा जनमत संग्रहको माग। र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर युनाइटेडको सुखद अन्त्य, अन्तिम खेलमा बर्नमाउथ 3-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारले 17 नगरलाई एक शहर एक पहिचानका रूपमा विकास गर्ने भएको छ। आर्थिक वर्ष 2073-74 को बजेटमा सातै प्रदेशका मुख्य मुख्य शहर पहिचान गरी आत्मनिर्भर, चलायमान, सुविधा सम्पन्न र समृद्ध शहर सबैको रहर नाराका साथ विकास गरिने भएको हो। शहरी विकास मन्त्रालयका अनुसार इलामलाई हरित, दमक र बर्दिवासलाई व्यापारिक, उदयपुरको त्रियुगा र कैलालीको धनगढ़ीलाई औद्योगिक शहरका रूपमा विकास गरिनेछ। जनकपुर, लुम्बिनी, रोल्पाको लिवाङ र पाल्पालाई धार्मिक तथा सांस्कृतिक पहिचानको शहर बनाइनेछ। गोर्खा, नारायणपुर नगरपालिका, रुकुमको रुमकोट र डडेलधुराको अमरगढ़ीलाई ऐतिहासिक शहरको पहिचान दिँदै आगामी बजेटमा पार्न मन्त्रालयको सिफारिश छ। सिराहालाई कृषि र मकवानपुरको थाहा नगरपालिकालाई पर्यटकीय शहरका रूपमा विकास गरिनेछ। जुम्लाको चन्दननाथ नगरपालिकालाई हिमाली जडीबुटी र चितवनको भरतपुरलाई मेडिकल शहरका रूपमा विकास गर्ने मन्त्रालयको सिफारिश छ। बढ़दो जनसंख्या र बसाइसराई व्यवस्थित गर्न यी शहरलाई आधुनिक, सुविधा सम्पन्न र प्रविधियुक्त बनाइने भवन निर्माण तथा शहरी विकास विभागका महानिर्देशक रमेश सिंहले बताउनुभयो। हुम्ला र जुम्लामा स्याउका साथै कर्णाली क्षेत्रमा जडीबुटीको अपार भण्डार रहेको उल्लेख गर्दै चन्दननाथमा ती उत्पादनको भण्डारण गरिने उहाँले बताउनुभयो। 10 वर्षभित्र ती शहरको सामान्य आधुनिक पूर्वाधार विकास गर्ने सरकारको लक्ष्य छ। प्रत्येक शहरलाई सुविधा सम्पन्न र आधुनिक बनाउन 51 अर्ब रूपियाँ लाग्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्री केपी ओलीले नेपालले आफ्नै पानी जहाज किनेर चलाउने घोषणा गर्नुभएको छ। फास्ट ट्र्याक र रेलको योजना अघि सार्दा विपक्षीहरू अत्तालिएको उल्लेख गर्दै उहाँले सरकार आफ्नो उद्देश्यमा दृढ रहेको बताउनुभयो।
पानी जहाजबाट सामान ल्याएको बन्दरगाह मात्रै प्रयोग गर्ने होइन। नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ। आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ। अलिकति समय पर्खिनुहोस्। हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झण्डा गाडेका पानी जहाज पनि चल्छ।
प्रधानमन्त्रीले आफूले भारत भ्रमणमा गरेको व्यापार सम्झौता रणनीतिक भएको पनि बताउनुभयो। प्रधानमन्त्रीले आगामी बजेटपछि मुलुक औपचारिक रूपमा विकास र आर्थिक क्रान्तितर्फ अगाडि बढ्ने दावी समेत गर्नुभयो। उहाँले आफूले राष्ट्रिय स्वाधीनता र विकासको काम अगाडि बढाएकोमा विपक्षीहरूको निधराम भएको टिप्पणी समेत गर्नुभयो।
सिंहदरबार पस्ने नाकामा 2 दिन धरना दिएको संघीय गठबन्धनले हिजो बालुवाटार घेराउ गर्यो। प्रधानमन्त्री निवास घेर्न गएका प्रदर्शनकारीमा अधिकांश मधेसी महिला थिए। गठबन्धनमा आबद्ध मधेसवादी दलले आन्दोलनमा सहभागी हुन उनीहरूलाई काठमाडौँ ल्याएका हुन्। छिटफुट तनाव र झडप बाहेक बालुवाटार धरना शान्तिपूर्ण रूपमा सकिएको थियो। गठबन्धनले आज दिउँसो 1 बजे शान्ति बाटिकामा सभा गर्ने निर्णय गरेको छ। गठबन्धनले आज बिहान बैठक गरी आन्दोलनका बाँकी कार्यक्रम सार्वजनिक गर्ने नेताहरूले जानकारी दिएका छन्। आन्दोलन काठमाडौँमै केन्द्रित गर्ने कि जिल्लामा फर्काउने भन्नेमा गठबन्धनभित्र बहस भइरहेको छ। काठमाडौँ केन्द्रित भए भित्री बस्ती लक्षित कार्यक्रम ल्याउने नत्र जिल्ला र क्षेत्रीय सदरमुकाम केन्द्रित कार्यक्रम तय हुने एक नेताले जानकारी दिए। गठबन्धनले प्रधानमन्त्री केपी ओलीलाई आफ्नो आन्दोलनको गम्भीरता बुझाउन निवास घेर्न जाने निर्णय गरेको थियो। गठबन्धनले 2 साता अघि ओलीलाई 26 बुँदे मागपत्र बुझाइसकेको छ। सो मागपत्र मधेसी मोर्चाले विगतमा राख्दै आएका 11 बुँदे माग सहित परिमार्जित छ।
संघीय गठबन्धनको प्रदर्शनमा सहभागी भएको आरोपमा पक्राउ परेका बेलायती नागरिक मार्टिन पेयोरलाई नेपालस्थित बेलायती दूतावासको जिम्मा लगाइएको छ। पर्यटक भिसामा नेपाल आएर राजनीतिक गतिविधिमा संलग्न भएको आरोपमा उनी सोमबार पक्राउ परेका थिए। जय लिम्बुवान लेखिएको फेटा बाँधेर प्रदर्शनकारीसँगै बसेको अवस्थामा उनी पक्राउ परेका हुन्। गृह मन्त्रालयबाट पेयोरलाई दूतावासका अधिकारीलाई जिम्मा लगाउन निर्देशन आएपछि प्रहरीले हिजो दिउँसो उनलाई आइन्दा यस्तो गतिविधिमा संलग्न नहुने शर्तमा बेलायती दूतावासका अधिकारीको जिम्मामा हिरासत मुक्त गरेको हो।
निर्वाचन आयोगले वार्षिक आय व्यय विवरण नबुझाउने दलहरूलाई तोकिएको जरिवाना तिर्न ताकेता गरेको छ। आयोगले 1 देखि 3 आर्थिक वर्षको आय व्ययको विवरण नबुझाउने 106 दललाई 100 रूपियाँका दरले जरिवाना गराउने निर्णय गरेको थियो। आयोगले ती दलहरूको नामसहितको सूचना प्रकाशित गरी असार मसान्तभित्र तोकिएको जरिवाना बुझाउन सूचना जारी गरेको हो। राजनैतिक दल सम्बन्धी ऐन 2058 अनुसार आयोग समक्ष वार्षिक आय व्यय विवरण नबुझाउनेमा संसदमा प्रतिनिधित्व गरेका केही साना दल समेत छन्। राष्ट्रिय राजनीतिमा महत्वपूर्ण भूमिकामा रहेका दलहरू भने यस्तो कारवाहीमा परेका छैनन्। आयोगका अनुसार संसदमा प्रतिनिधित्व गर्ने तराई मधेस सद्भावना पार्टीले एक वर्षको विवरण बुझाएको छैन भने नेपाल सद्भावना पार्टी र नेपाल राष्ट्रिय पार्टीले 2 वर्षको पेश गरेका छैनन्। त्यसै गरी नेपाली जनता दल, मधेसी जनअधिकार फोरम गणतान्त्रिकले 3 वर्षको आय व्यय देखाएका छैनन्। यी समेत एक आर्थिक वर्षको विवरण पेश नगर्नेको संख्या 62, 2 वर्षको विवरण नबुझाउने दलको संख्या 39 र 3 वर्षसम्म पनि आय व्ययको विवरण नदेखाउने दलको संख्या 5 छ। आयोगले उनीहरू सबैलाई 100 रूपियाँका दरले जरिवाना गरेको हो।
मुलुकको आर्थिक वृद्धिका लागि विभिन्न क्षेत्रमा आगामी बजेट केन्द्रित हुनुपर्नेमा सरकारवालाहरूले सरकारलाई सुझाव दिएका छन्। राजधानीमा हिजो आयोजित कार्यक्रममा उनीहरूले प्राथमिकता निर्धारण गरेर ऊर्जा संकट अन्त्यका लागि केन्द्रित हुन समेत सुझाव दिए। एक रिपोर्ट।
सरकार आगामी आर्थिक वर्ष 2073-74 को बजेट निर्माणको चटारोमा छ। संविधान कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण र भारतीय नाकाबन्दीले थलिएको अर्थव्यवस्था माथि उठाउने गरी बजेट निर्माणमा सरकार जुटेको हो। सरकारवाला निकायले आफ्नो माग सम्बोधन हुने गरी बजेट ल्याउन सुझाव दिएका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका आगामी बजेट ऊर्जा संकट समाधानमा केन्द्रित हुनुपर्ने बताउँछन्।
कुनै पनि उद्योग ऊर्जा नभइकन चल्न सक्दैन। म सरकारलाई के आग्रह गर्न चाहन्छु भने सरकारले सारा कुरा छोडिदिएर ऊर्जाको व्यवस्था गरिदिनुहोस्। एक वर्ष लाग्छ, 2 वर्ष लाग्छ, हामी कुरेर बस्छौँ। कुनै पनि उद्योग लाउँदाखेरि सहजताका साथ ऊर्जा प्राप्ति हुन्छ भने हामी आफ्ना उद्योगहरू चलाउन सक्छौँ।
यता अर्थविदहरू भने संविधानले अंगीकार गरेको आर्थिक नीति सुहाउँदो बजेट बनाउनु पर्ने सुझाव दिन्छन्। कृषि क्षेत्रलाई बजेटको प्राथमिकतामा राखे मुलुक आत्मनिर्भर बन्न सक्ने अर्थविद विश्वम्बर प्याकुरेलको भनाइ छ।
एग्रिकल्चरल सेक्टरमा मिनिमम पनि 10%ले बढाउनुपर्छ। एडिसनल 6%को ग्रोथ हामीले यदि कन्ट्रीमा राख्ने हो भने अर्को ठूलो समस्या हाम्रो पोभर्टीको छ।
कानूनी अड़चनका कारण विकास निर्माण प्रभावित भएको अवस्थामा त्यसलाई सम्बोधन गर्नुपर्ने कतिपयको भनाइ छ। राष्ट्रिय गौरवको आयोजनालाई पनि प्राथमिकता दिनुपर्ने उनीहरूको मत छ। संसदको कृषि तथा जलस्रोत समितिका सभापति गगन थापा बुढी गण्डकी जलविद्युत जस्ता ठूला आयोजनाका लागि क्यालेण्डर बनाएर अगाडि बढ़नुपर्ने सुझाव दिन्छन्।
हाम्रो कार्यक्रमहरू एकदम ठिक ढंगले बन्छ। हाम्रो समस्या कार्यान्वयनमा मात्रै छ भन्दै भन्दै आयो। कार्यक्रम ठिक ढंगले भएको भए त कार्यान्वयन त हुन्थ्यो। हाम्रो कार्यक्रम बन्ने र बनाउने तरिकै गलत छ। त्यस कारणले गर्दा त्यसले कार्यान्वयनको सुनिश्चितता नगरेको हो।
राजधानीमा मंगलबार आयोजित कार्यक्रममा सरोकारवाला निकायले दिएको सुझाव सुनेपछि अर्थमन्त्री विष्णु पौडेलले समृद्धि सहित समाजवाद उन्मुख बजेट ल्याउने जानकारी दिए। मन्त्री पौडेलले बजेटमा दिइने प्राथमिकताको फेहरिस्त यसरी प्रस्तुत गरे।
रोजगारी सृजना गर्ने, आर्थिक वृद्धि गर्ने, मुलुकलाई समृद्धितर्फ लिएर जाने, कृषि, ऊर्जा, उद्योग जस्ता क्षेत्रहरूलाई जुरुक्क उठाउने, साँच्ची नै राष्ट्रलाई नयाँ आर्थिक जगमा खडा गर्ने। र म के यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने मैले चाहिँ एउटा केही निश्चित आधारहरू यो बजेट निर्माण गर्दा, बजेट प्रस्तुत गर्दा मसँग मेरा सामनेमा म अनुत्तरदायी भएर प्रस्तुत हुन मिल्दैन भन्ने कुरा मैले राम्रोसँग हेक्का राखेको छु।
राष्ट्रिय योजना आयोगले 9 खर्ब 9 अर्ब रूपियाँ बराबरको बजेट तयार गर्न अर्थ मन्त्रालयलाई सिलिङ तोकेको अवस्थामा बजेटको आकार केही बढ़ने सम्भावना छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। नेपाली कंग्रेसको 13औं महाधिवेशनका लागि जिल्ला अधिवेशन हुन नसकेका 8वटा जिल्लामा यही जेठ 10 देखि 25 गतेभित्र अधिवेशन हुने भएको छ। केन्द्रीय निर्वाचन समितिको निर्णय अनुसार सबै जिल्लामा 10 देखि 25 गतेभित्र निर्वाचन गर्नका लागि पत्राचार गरिसकिएको कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। 13औं महाधिवेशनका लागि प्रतिनिधि चयन भए पनि सिराहा, धनुषा, महोत्तरी, पर्सा, सिन्धुपाल्चोक, बझाङ, डोल्पा र कञ्चनपुरमा जिल्ला अधिवेशन हुन सकेको थिएन। त्यस्तै संघर्ष सभामा जिल्ला सभापतिका दुवै उम्मेद्वारले समान मत प्राप्त गरेपछि निर्णय हुन सकेको थिएन। जिल्ला अधिवेशनका लागि खटिएका निर्वाचन अधिकृतहरूलाई अधिवेशनको नयाँ मिति तोक्ने अधिकार प्राप्त भएकाले समयसीमाभित्रै कार्य सम्पन्न हुने केसीले बताउनुभयो। निर्वाचनमा दुई उम्मेद्वारले समान मत ल्याए गोला प्रथाबाट निर्णय लिन सक्ने व्यवस्था कंग्रेसको विधानमा छ।
सर्वोच्च अदालतको प्रशासनिक प्रमुखको जिम्मेवारीका लागि रजिस्ट्रार जनरल मुख्य रजिस्ट्रारको नयाँ पद सिर्जना गरिने भएको छ। राज्यका अन्य दुई अंग व्यवस्थापिका र कार्यपालिका सरह न्यायपालिकामा पनि समान तह सिर्जना गर्नका लागि नयाँ व्यवस्था प्रस्ताव गरिएको हो। यस सम्बन्धी प्रस्ताव सहितको विधेयक सरकारले संसदमा पेश गरेको छ। उक्त विधेयकमा सर्वोच्च अदालतको प्रशासनिक कामको नेतृत्व मुख्य रजिस्ट्रारले गर्ने उल्लेख छ। हाल उक्त जिम्मेवारी रजिस्ट्रारले लिएका छन्। हाल कार्यपालिकाको प्रशासनिक प्रमुखमा मुख्य सचिव र व्यवस्थापिकाको प्रशासनिक प्रमुखमा महासचिव छन्। न्यायपालिकामा भने रजिस्ट्रारलाई नै प्रशासनिक प्रमुख दिएकाले सन्तुलन मिलाउन कानून संशोधन गरी मुख्य सचिव र महासचिव सरहको मुख्य रजिस्ट्रार पद राख्न लागि हो। विधेयक अनुसार न्यायपालिकामा अन्य रजिस्ट्रारको व्यवस्था हुनेछ र सबैलाई मुख्य रजिस्ट्रार अन्तर्गत राखिनेछ।
काठमाडौँ स्थित अमेरिकी दूतावासले पर्यटक तथा विद्यार्थी भिसा आवेदन दिँदा चाहिने कागजी प्रक्रिया घटाउने भएको छ। 19 जेठबाट सो प्रक्रिया लागू भएपछि भिसाका लागि अन्तर्वार्ता दिने व्यक्तिले बैंक मौजदात विवरण, जग्गा सम्बन्धी कागजात, निमन्त्रणा पत्र वा त्यस्तै अन्य कागजपत्र बोक्नु पर्ने छैन। दूतावासले विज्ञप्ति जारी गर्दै पर्यटक भिसाका आवेदकले राहदानी, पुरानो राहदानी, DS-160 confirmation page, आवेदन शुल्क भुक्तानीको रसिद र फोटो मात्रै बुझाए हुने जनाएको छ। विद्यार्थीले भने ट्रान्सक्रिप्ट पनि बुझाउनु पर्नेछ।
संगठनको तल्लो दर्जाका कर्मचारीलाई घरेलु सहयोगीका रूपमा प्रयोग गरी भइरहेको दुरूपयोग रोक्न नेपाल प्रहरी र सशस्त्र प्रहरीले अनुगमन समिति बनाउने तयारी गरेका छन्। सुरक्षाका लागि भन्दै लिएका संगठनका सदस्य कसकोमा कुन भूमिकामा खटिएका छन् भन्ने पहिल्याएर दुरूपयोग गर्नेलाई कारवाहीको दायरामा ल्याउने गरी अनुगमनका लागि दुवै संगठनका प्रमुखले आफू मातहतका वरिष्ठ तहका अधिकारीहरूसँग छलफल गरेका हुन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकृतले आफ्नै संगठनका 4000 बढ़ी सुरक्षाकर्मीलाई घरायसी कामदारको रूपमा दुरूपयोग गरेको तथ्यबारे कान्तिपुरले सोमबार समाचार प्रकाशित गरेको थियो।
ग्यास डिपोमा भएको विवादपछि प्रहरीले नियन्त्रणमा लिएका टेकबहादुर राईको मृत्यु भएको छ। परिवारले भने प्रहरीको कुटपिटबाट उनको मृत्यु भएको आरोप लगाएको छ। वैशाख 27 महानगरीय प्रहरी वृत्त बौद्धले नियन्त्रणमा लिई हिरासतमा रहेका राई 28 गते दिउँसो हिरासतमुक्त भएका थिए। हिरासतमुक्त भएपछि उपचारका क्रममा बेलुका नेपाल मेडिकल कलेज अस्पतालमा उनको मृत्यु भएको थियो। चिकित्सकको रिपोर्टमा उनको मृत्यु टाउकोमा लागेको चोटका कारण मस्तिष्कमा आन्तरिक रक्तस्राव भई श्वास प्रश्वासमा समस्या हुनु उल्लेख छ। सामान्य विवादमा प्रहरीले नियन्त्रणमा लिई हिरासतमा राखी कुटपिट गर्दा चोट लागेर टेकबहादुरको मृत्यु भएको आफन्त बलबहादुर राईले दावी गरे। बौद्ध वृत्तका प्रमुख डीएसपी विपिन रेग्मीले सामान्य विवादमा प्रहरीले नियन्त्रणमा लिएको व्यक्तिलाई कुटपिट गर्नुपर्ने कुनै कारण नरहेको दावी गर्नुभयो। रक्सी खाएर ग्यास डिपोमा झगडा गरेको गुनासो आएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको र भोलिपल्ट आफन्त बोलाएर जिम्मा लगाएको रेग्मीको दावी छ।
चितवनको कालिका 6 र 8 का 3 बालक बेपत्ता भएको 19 दिन भयो, भेटिएका छैनन्। परिवारमा रुवावासी चलेको छ। सबैतिर खोज्दा समेत फेला पर्न नसकेका छैनन्। 12 वर्षीय थोमस लामिछाने फेला नपर्दा 56 वर्षीय हजुरआमा होमकुमारी रुँदै बसेकी छन्। सिद्धिविनायक आवासीय माविमा कक्षा 8मा पढ्ने थोमससँगै 13 वर्षीय अश्विन धमला र 14 वर्षीय राज गुरूङ वैशाख 17बाट बेखबर छन्। शिक्षक अभिभावक खोजीमा जुटे पनि पत्ता लाग्न नसकेको हो। भारतसँग सीमा जोडिएको क्षेत्रमा खोज्दा पनि फेला पार्न नसकेको अभिभावकले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। राष्ट्र बैंकका अनुसार गत चैतमा बजार भाव गत वर्षको भन्दा 9.7%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यो 6.9% थियो। भारतको अघोषित नाकाबन्दीपछि यस वर्ष बजार भाव आकाशिएको हो। नाकाबन्दीको समयमा 12% नागेको मुद्रा स्फीति दर चैतमा केही तल झरेको छ। क्षेत्रगत आधारमा काठमाडौँ उपत्यकामा मूल्य वृद्धि दर सबैभन्दा धेरै 11.7% छ। यस्तै पहाड़मा 10%, तराईमा 8.3% र हिमालमा 8% भएको राष्ट्र बैंकको प्रतिवेदनमा छ। यसैबीच मुलुकले बेहोर्दै आएको व्यापार घाटालाई रेमिट्यान्सले पूर्ति गर्न थालेको राष्ट्र बैंकद्वारा जारी पछिल्लो विवरणले देखाएको छ। चालू आर्थिक वर्षको 9 महिने मुलुकको आर्थिक विवरण अनुसार यस अवधिमा 4 खर्ब 81 अर्ब रूपियाँ रेमिट्यान्स भित्रिएको छ। यस अवधिमा वस्तु व्यापार घाटा भने 4 खर्ब 70 अर्ब रूपियाँ छ। यी दुई तथ्याङ्क हेर्दा हरेक दिन वस्तु आयातमा 1 अर्ब 74 करोड़ घाटा भइरहेकोमा रेमिट्यान्स आप्रवाह 1 अर्ब 78 करोड़ रूपियाँ छ। भारतीय नाकाबन्दीपछि रेमिट्यान्स व्यापार घाटा भन्दा बढ़ी हुन थालेको छ। 9 महिनाको अवधिमा रेमिट्यान्स आप्रवाह गत वर्षको यसै अवधि भन्दा करिब 7%ले बढ़ेको छ। यस अवधिमा व्यापार घाटा 8.2%ले घटेकाले रेमिट्यान्सले व्यापार घाटा उछिनेको छ। यसले मुलुकको अन्तर्राष्ट्रिय व्यापारमा सामान्य सुधार भएको देखाएको छ।
नेपाल ओइल निगमले बरौनी र हल्दियामा सम्पर्क कार्यालय खोल्ने भएको छ। बरौनी हल्दिया रिफाइनरीबाट लोड भएको इन्धनबारे सत्य तथ्य जानकारी नआएपछि निगमले सम्पर्क कार्यालय खोल्न लागेको हो। सम्पर्क कार्यालय नहुँदा भारतीय ओइल कर्पोरेशन आईओसीका कर्मचारीले मनपरी गर्दै आएको निगमका अधिकारीहरू बताउँछन्। निगमका एक उच्च अधिकारीले भने आईओसीले लोड दिन चाहेन भने बुलेट आइपुगेन भन्दै पन्छिन खोज्छ। सम्पर्क कार्यालयले सत्य तथ्यको जानकारी दिनेछ। ती अधिकारीका अनुसार निगमले ग्यासको प्रोडक्ट डेलिभरी अर्डर पीडीओ जारी गरेपछि भारतीय बुलेटहरूले नै ग्यास बोक्ने गर्दछन्। इन्धन लोड भए नभएको ग्यास उद्योगीलाई पनि थाहा हुँदैन। निगममा पनि भन्सार चलान भएपछि मात्रै थाहा हुन्छ। तर सम्पर्क कार्यालयले सही सूचना समयमै प्रवाह गर्ने निगमको दावी छ। यसैबीच नेपाल ओइल निगमले हिजो सरकारको 3.5 अर्ब रूपियाँ ऋण तिरेको छ। इन्धन बिक्रीबाट नाफामा गएपछि निगमले अर्थ मन्त्रालयलाई उक्त ऋण तिरेको हो। निगमका प्रवक्ता मुकुन्द प्रसाद घिमिरेले भन्नुभयो, हिजो 3 अर्ब 64 करोड़ 10 लाख रूपियाँ ऋण तिरेका छौं। अब 4 अर्ब रूपियाँ मात्र तिर्न बाँकी छ। अर्थले तेल आपूर्तिका लागि लिएको ऋण तिर्न ताकेता गरेपछि निगमले तिरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। राष्ट्रपति निकोलस मदुरोले संकटकाल लगाएर गैर संवैधानिक कदम चालेको भन्दै भेनेजुएलाका विपक्षी दलले उनलाई अपदस्थ गर्न जनमत संग्रहको माग गरेका छन्। प्रतिपक्षी दलका नेता हेनरिक क्याप्रिल्सले संविधानको दायरा नाग्ने राष्ट्र प्रमुखलाई पदमा कायम राख्नुको कुनै औचित्य नभएको भन्दै जनमत संग्रहको माग गर्नुभएको हो। उहाँले सेनालाई मुलुकको संविधान वा गैर संवैधानिक कदम चाल्ने राष्ट्रपति मध्ये कसको पक्षमा रहेको स्पष्ट पार्न पनि आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मुलुकमा वैदेशिक हस्तक्षेप रोक्दै संकटग्रस्त अर्थतन्त्र उकास्न राष्ट्रपति मदुरोले 60 दिने संकटकालको घोषणा गर्नुभएको थियो। राष्ट्रपतिको सो कदमपछि चिडिएको विपक्षी दलले संवैधानिक प्रावधान नमान्ने राष्ट्रपतिलाई सत्तामा रहन दिनु उचित नभएको भन्दै जनमत संग्रहका लागि सेनाको समेत समर्थन खोजेको हो। 40 लाख मतदाता रहेको भेनेजुएलामा 20%ले हस्ताक्षर गरे जनमत संग्रह हुने व्यवस्था छ।
अब एउटा खेलकुदको प्रसंग। म्यान्चेस्टर युनाइटेडले इंग्लिश प्रिमियर लीगको यो सिजनमा सुखद अन्त्य गरेको छ। बर्नमाउथमाथि गैराती 3-1 को जित निकाल्दै म्यान्चेस्टर युनाइटेड आगामी सिजनको युरोपा लीगका लागि छनौट भएको हो। 66 अंक जोडेको म्यान्चेस्टर युनाइटेड पाँचौं स्थानमा रह्यो। म्यान्चेस्टर सिटीसँग समान अंक भए पनि गोल अन्तरमा पछि पर्दै युनाइटेड च्याम्पियन्स लीगका लागि छनौट हुन भने असफल रह्यो। प्रिमियर लीगको जारी सिजनको अन्तिम चरणका खेल गत आइतबारका लागि तय भए पनि ओल्ड ट्राफोर्डमा बमको हल्ला भएपछि गैरातीका लागि सारिएको थियो। वाइन रुनीले 43औं मिनटमा गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाएका थिए। थप गोल 74औं मिनटमा मार्कस रासफोर्ड र 87औं मिनटमा एस्ली योङले गरे। इन्जुरी समयमा बर्नमाउथले म्यानुको पोस्टमा सान्त्वना गोल गरेको थियो। बर्नमाउथले भने यो सिजन 16औं स्थानमा रहँदै सकेको छ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज हामी संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईसँग कुराकानी गर्दैछौ। अहिलेलाई भने साथी शिशिर र दिनेश विदा माग्छौ। नमस्कार।